स्वागत छ तपाईँलाई।
Thank you so much, धन्यवाद सम्पूर्ण मिडिया।
तपाईँ त इङ्ग्लिस त राम्रो बोल्दै हुनुहुन्छ नि।
इङ्ग्लिस त्यस्तो आउँदैन, एक दुई वर्ड कता कता सिकेको।
अहिले जुन यो हाम्रो नेपाल देशमा चाहिँ धर्मको विषयलाई लिएर एउटा विवाद खडा भएको छ। हिजो अस्तिकै घटनालाई पनि हामीले केलाउँदाखेरि वेदिका केसी र राधिका दासी बिचमा चाहिँ धेरै नै विवाद चर्किएको हामीले भिडियो पनि हेरेका छौँ। त्यो विषयलाई तपाईँको विचारमा धर्मलाई चाहिँ एउटा चाहिँ भनौँ न इस्यु बनाएर चाहिँ यो जुन यो बजारमा चाहिँ जुन एउटा मान्छेलाई चाहिँ एउटा भनौँ न धर्मलाई गाली गर्ने त्यस्तो खाले भनौँ न त्यस्तो क्रियाकलाप गर्नु ठिक हो कि होइन तपाईँको विचारमा?
मेरो विचारमा ठिक होइन। कसरी ठिक हुन्छ? धर्मको उसमा चाहिँ चर्चामा आउने र विवादमा आउने र फलस कमाउने काम नगर्नुहोस्। कतिले यो पनि गरेका छन्। धर्म भनेको के हो त, यो पनि बुझ्नु जरुरी छ के, होइन? हो कि होइन भन्नु त?
हो हो हो।
यो चर्चामा आउने यो कुनै यो क्षणिक, मलाई हरेक कुरा क्षणिक लाग्छ के। तपाईँ सत्य गर्नुहोस्, सत्यको फल मिठो हुन्छ, होइन? राम्रोको फल त मिठै हुन्छ, ढिला हुन्छ मिठो हुन्छ। त्यो भएर हरेक काम चाहिँ एकदम सत्य गर्नुहोस् भन्न चाहन्छु म चाहिँ। यो धर्मको नाममा जातीय भेदभाव यो पनि नगर्नुहोस्, यो लडाइँ झगडा पनि नगर्नुहोस्, होइन? यो मलाई धर्मको नाममा चाहिँ विकृति नफैलाउनुहोस्, मेरो चाहिँ एउटै आग्रह यही हुन्छ सम्पूर्णलाई।
तपाईँको भनाइको विचारमा चाहिँ धर्मलाई चाहिँ इस्यु नबनाउनु। धर्म भनेको एउटा मानिसको, प्रत्येक मानिसको जीवनको चाहिँ आस्था हो, होइन?
हो।
त्यसलाई चाहिँ इस्यु बनाएर चाहिँ बजारमा लिलाम गर्ने काम चाहिँ कसैबाट नहोस् भन्न चाहनुहुन्छ।
कसै
तर यहाँ हेर्नुहोस् न, अब धर्मैकै नामलाई लिएर चाहिँ हरेक भनौँ न हरेक क्षेत्रबाट हरेक समुदायबाट चाहिँ विवादमा अटोमेटिक आइहाल्छ। आउनुको कारण के होला तपाईँको विचारमा?
मलाई अब कतिले नराम्रो पनि गर्नु भएको छ, धर्मको नाममा लुटी पनि राख्नु भएको छ, कसैले त्यसमा राम्रो आवाज पनि उठाउनु भएको छ, होइन?
ए
त्यो भएको भएर पनि उहाँहरू अब यो समाज कस्तो छ, जसले राम्रो गर्छ उसलाई कम दिन्छ प्राथमिकता, उसलाई कम वाच गर्छ, जसले नराम्रो विकृति फैलाएको छ उसलाई नै ज्यादा हेर्छ, ज्यादा ऊ गर्छ क्या।
हजुर,
त्यो नै त्यो भएर ज्यादा फलो गर्छ।
फलो गर्छ।
यसले के छ त, यसले कुन चिजमा बोलिरहेको छ, कस्तो बोलिरहेको छ भन्ने उनीहरूले उ गर्दैन। अब अलिकति विवाद चर्काचर्की भयो भने उनीहरूले ज्यादा उ गर्छ। मलाई लाग्छ जहाँसम्म कतिले चर्चाको लागि पनि गर्नुभएको छ, यो सबै जनतालाई थाहा भएकै कुरा हो। कतिले सत्य मान्छे पनि हुनुहुन्छ, सत्यको आवाज उठाउने पनि हुनुहुन्छ। हामीले चाहिँ सत्यको आवाजमा चाहिँ साथ दिने हो के, त्यही हो।
जस्तै वेदिका केसीले उठाएको छ नि धर्मप्रतिको एउटा आस्थाप्रतिको चाहिँ आवाज उठाउनु भइरहेछ। धर्मको नाममा चाहिँ कसैले खेलबाड नगरोस्, धर्मको नाममा चाहिँ सटर खोलेर दोकान खोलेर बस्नेहरूलाई चाहिँ बन्द गराउनु पर्छ भनेर जुन आवाज बोल्नुभएको छ, यो विषयलाई तपाईँ कसरी हेर्नुभएको छ?
यो विषयलाई मैले एकदम पोजिटिभ यत्तिको गर्नु भनेको धेरै हो। मैले योभन्दा पहिला पनि भनिसकेँ, मेरै उमेरको लेडीले यत्तिको यो समाजमा विकृति फैलिएको आवाज उठाउनु भनेको एकदम राम्रो कुरा हो। यस्तो चाहिँ गर्नुपर्छ। हामी हरेकको अधिकारको कुरा हो, हरेक नेपाली नागरिकको। यस्तो विकृति फैलिएको ठाउँमा हामीले चाहिँ अन्याय र अत्याचार भएको ठाउँमा चाहिँ आवाज उठाउनुपर्छ भन्ने कुरा हो मेरो चाहिँ।
यो विषयमा चाहिँ तपाईँले वेदिका केसीलाई कतिको साथ सपोर्ट गर्नुहुन्छ?
मैले एकदम साथ सपोर्ट गर्छु राम्रो कुरामा हो, नराम्रो कुरामा चाहिँ मैले कसैलाई पनि गर्दैन।
भन्नाले आजको दिनसम्म वेदिका केसीले जुन धर्मको नाममा माते झाँक्रीको नाममा चाहिँ होइन विरोधको नाममा चाहिँ आवाज उठाउनु भइरहेछ, जो कि गलत काम गरिरहेछ, जस्तै माते गुरुहरूले गलत नेपाली जनतालाई चाहिँ भ्रम फैलाएर चाहिँ जुन पैसा कमाउने धन्दा गरिरहेछ, त्योबाट चाहिँ बच है भनेर चाहिँ एउटा आवाज उठाउनु भइरहेछ वेदिका केसीले। यसप्रति चाहिँ तपाईँको पुरा साथ सपोर्ट छ वेदिका केसीलाई?
वेदिका केसीलाई यसप्रति चाहिँ 100% मेरो साथ सपोर्ट छ। वेदिका केसीलाई मात्र होइन क्या, मेरो उहाँ जस्तो हजारौँ युवाहरूलाई मेरो साथ सपोर्ट छ क्या। जसले राम्रो कुरा उठाउँछ नि यो समाजमा, नेपाली समाजमा, उसलाई चाहिँ मेरो फुल्ली साथ सपोर्ट छ क्या।
ल, अब हामीले वेदिका केसीको कुरा राखिहालेँ, अब राधिका दासीतिर जाउँ। उहाँ राधिका दासी एउटा कथावाचक भन्ने एउटा चाहिँ राधिका दासी हुनुहुन्छ। उहाँले धर्मको नाममा कथा वाचन गर्नेको नाममा के साँच्चीको पैसाको चाहिँ भनौँ कमाउनुको लागि यसरी वाचन गर्नुभएको हो कि या धर्मलाई प्रचार प्रसार गर्नुभएको तपाईँको विचारमा राधिका दासी?
मेरो विचारमा कता कता लाग्छ धर्मको प्रचार प्रशासन पनि के भन्छ यो गरेको जस्तो पनि लाग्छ।
धर्म जोगाउने, आफ्नो हिन्दू धर्मको जगेर्ना गर्ने।
हरेक जगाउने नै हरेक ठाउँमा होइन, कतै त पोजिटिभ पनि देख्छु कि हरेक ठाउँमा आउट अफ कन्ट्री गएर पनि राम्रै कुराहरू पनि गर्नुभएको हुन्छ, कथा राम्रो वाचक गर्नुहुन्छ।
ए ओहो हो,
उहाँ चाहिँ मैले माता भनेर चिन्दैन कि कथा वाचिका भनेर।
ए कथावाचिका भनेर चिन्नुहुन्छ।
हजुर उहाँले चाहिँ कथा राम्रो पनि गर्नुभएको हुन्छ।
ए
अब यो अहिले जो यो विवाह चर्काचर्की जो उहाँको करप्सन गरेको जो आइरहेछ नि, यो कुरा उहाँले यति गरेको हो भने प्रमाण पेस गर्नुहोस् कि कति गरेको छ, नियम कानुन अनुसार कारवाही गर्नुहोस्।
हो हो अँ
यहाँ त छुट कसैलाई हुँदैन, नत्र कारवाही गरेन भने हामी छोड्नेवाला छैनौँ। सबैले बोल्नुपर्छ। यो नेपाली समाजमा यो म बोलेको मेरो मात्र आवाज होइन, सम्पूर्ण नेपालीको आवाज हो क्या।
तपाईँको विचारमा चाहिँ कथा वाचन गर्ने मातेहरूले पनि चाहिँ पैसाको लोभ लालचमा चाहिँ यसरी चाहिँ कथा वाचन गर्नु हुँदैन हैन?
हुँदैन हुँदैन हुँदैन।
किनभने धर्म भनेको सबैको विश्वास हो, आस्था हो। हामी धर्मबाट नै पहिचान छ, हाम्रो मान सम्मान इज्जत छ, संस्कृति छ, रीतिरिवाज छ, सबै धर्मैमा जोडेका छन्।
हो,
त्यस कारणले धर्ममा जोडेको हाम्रो कल्चरलाई चाहिँ बदनाम गर्ने र पैसामा तोल्नु चाहिँ हुँदैन भन्ने तपाईँको भनाइ। ल अब एउटा कुरा भन्नुहोस्, जुन अमेरिकामा उहाँले कथा वाचन गर्ने क्रममा चाहिँ उहाँले चाहिँ के पैसाकै लागि गर्नुभयो कि एउटा धर्मको लागि प्रचार प्रसार गर्नुभएको या धर्मलाई जोगाउनुको लागि उहाँले चाहिँ देश विदेशमा चाहिँ वाचन गर्नु भइरहेको छ, के लाग्छ तपाईँको विचारमा?
मेरो विचारमा त म खासै यसप्रति मलाई खासै यो कुराप्रति मैले ध्यान दिएको पनि छैन, खासै निहालेर हेरेको पनि छैन होइन। यो कुरामा म नबोलेकै राम्रो हुन्छ। जो चिजमा कि मैले ज्यादा फोकसै लगाएको छैन, मैले उसको के हो त्यो राम्रोसँग स्टोरी जानेको छैन भने होइन, अब त्यो खासै मलाई त्यति थाहा भएन। तर मलाई लागेको कुरा धर्मको नाममा चाहिँ त्यस्तो नगरेकै राम्रो हुन्छ।
जस्तै अमेरिकाबाट नेपाल आइसकेपछि राधिका दासी जुन यो माया घर भन्नेको नाम चिन्नुहुन्छ संस्था छ, जो कि राधिका दासी त्यही संस्थामा चाहिँ आबद्ध हुनुहुन्थ्यो।
सुनेको छु।
त्यही संस्थाबाट चाहिँ उहाँले चाहिँ करोड करोड रुपियाँको चाहिँ हिनामिना गर्यो भनेर चाहिँ माया घरबाट चाहिँ एउटा उहाँलाई चाहिँ आरोप लागेको थियो। त्यो आरोप सुन्ने बित्तिकै उहाँ माया घरमा जानु पनि भयो। यसलाई कसरी हेर्नुभएको छ तपाईँले चाहिँ
अब मैले आरोप लागेकै हो, यति पुष्टि गर्नुहुन्छ भने उहाँलाई कारबाही होस्।
राधिका दासीलाई?
राधिका दासीजीलाई कारबाही होस्।
यो प्रमाण
प्रमाण पेस गर्नुहोस्। यत्तिकै फेरि केही गरेको छैन, करप्सन नै गरेको छैन, उसले हिनामिना गरेको छैन भने यत्तिकै आरोप लगाउनेलाई उसको चरित्र हत्या गरे उसमा फेरि केस लाग्छ, फेरि उसलाई कारबाही गर्नुहोस्। यत्तिकै धरम अथवा
फेरि उहाँ आरोप लगाउने पनि संस्थापकको अध्यक्ष हुनुहुन्छ क्या, माया घरको अध्यक्ष हुनुहुन्छ उहाँ।
हजुर, अब अध्यक्षले भनिसकेपछि पक्कै पनि होला होइन।
फेरि उहाँले पुष्टि गर्नु सक्नु भएको छैन नि त, राधिका दासीको प्रमाण फेला पार्नु सक्नु भएको छैन।
अनि मुखले यो के भन्छ, मौखिकमा होइन के लिखितमा हुनु पर्यो क्या। खाएको यति करप्सन गरेको, यहाँ यति गरेको, यति हिनामिना गरेको, त्यो प्रुफ हुनु पर्यो क्या। अहिले मुखले भनेको भरमा मुखले त म जे पनि भनिदिउँ होला नि त, त्यो त सबै सत्य हुन्छ भन्ने छैन नि त।
जस्तै धर्मकैलाई जोडेर चाहिँ हिनामिना गर्यो, पैसाको चलखेल गर्यो भनेर चाहिँ जहिले पनि धर्मकै नामबाट चाहिँ यो चाहिँ विरोध आवाज उठिरहेको हुन्छ। यसलाई हुनुमा तपाईँलाई कस्तो लाग्छ, हुनुपर्छ कि हुनु हुँदैन यस्तो धर्मको नाममा चाहिँ लेनदेनको हिसाब?
मेरो नाममा चाहिँ यस्तो हुनु हुँदैन। धर्मको नाममा के लेनदेन गर्ने? धर्मको नाममा त यति साह्रो नगर, धर्मलाई बेचेर आफू अरबपति खरबपति बन्ने काम नगर।
तपाईँको विचारमा चाहिँ धर्मलाई चाहिँ लिएर चाहिँ अरबपति खरबपति बन्ने काम चाहिँ नगर हैन। भक्तजनले जति इच्छाले आस्थाले दिन्छ त्यसलाई नै स्वीकार गर। त्यो आएको पैसाले बरु गरिब गुरुवाहरूलाई चाहिँ असहायकलाई चाहिँ दान गर।
हो, दान गर, असहाय अशक्तलाई चाहिँ के गर, जसको बाउआमा छैन, जसको कोही छैन उसलाई हेल्प गर, जसले खान पाएको छैन, लाउन पाएको छैन, विकट ठाउँमा हेर कस्तो गाह्रो छ होइन, त्यस्तो त्यस्तो ठाउँहरूमा हेर, जो अलरेडी बनेर आएको मान्छे छन् उनीहरूले खाए त भएन नि त।
गर। जस्तै अनाथ आश्रममा पनि अनाथहरू बच्चाहरू हुन्छन्, त्यहाँ अनाथ आमा बुवाहरू हुन्छन् जसको छोराछोरी ठुल्ठुला भएर चाहिँ आफ्नो बाबुआमालाई नहेरिकन भनौँ न अनाथ आश्रममा पठाएको हुन्छ।
हो हो
त्यस्तो आमा बुवालाई बरु सेवा गर, त्यहाँ सहयोग गर हैन।
हो।
यही हो नि धर्मको हाम्रो रीतिरिवाज हैन। तर अब तपाईँ भन्नुहोस्, तपाईँ वेदिका केसी बन्न चाहनुहुन्छ कि राधिका दासी बन्न चाहनुहुन्छ?
मलाई कसैसँग कम्पेयर नगर्नुहोस्। म तपाईँ जस्तो बन्न सक्ने होइन, तपाईँ म जस्तो बन्न सक्ने होइन, म नै हुने हो।
एउटा इच्छा हुन्छ नि, ठिक हो, त्यो त सबैमा लागु हुन्छ, आफ्नो आफ्नो एउटा हुन्छ।
अब म त हेर्नु, मैले यो काम गरौँला भन्ने मेरो इच्छा चाहना कमै होला सायद। मैले सबै चिज गरेको, म रनिङमा उस्तै थिएँ, मेरो मेडलहरू हेर्नु होला, प्रमाणपत्रहरू हेऱ्यो भने सबसे बेस्ट नेपालकै पुलिसमा ऊमा चाहिँ रनिङमा चाहिँ एकदम
फर्स्ट आउनुभएको,
राम्रो पोजिटिभ हिसाबले एकदम राम्रो लेडिज मान्छे भएर पनि एउटा यत्तिको कुनै केटाभन्दा कम छैन भनेर
सम्मान पाउनुभएको,
हो उदाहरणीय रूपमा चाहिँ उहाँहरूले मलाई लिनुहुन्छ, किनकि आफू लेडिज भएर पनि जुनसुकै ठाउँमा पनि एक्लै हिँड्न सक्छ र आफ्नो सेफ्टी आफै गर्न सक्छ।
साहसिलो नारी।
त्यसरी चाहिँ हेर्नुहुन्छ मलाई।
जस्तै तपाईँले धेरै अलिकति थोरै धेरै ज्ञान त रहेछ तपाईँको धर्ममाथि, आस्थामाथि, जुन अहिले धर्मप्रति चाहिँ विकृति छाएको छ, यसको तपाईँको विचारमा अन्त्य हुनुपर्छ कि पर्दैन?
मेरो विचारमा अन्त्य हुनैपर्छ,
तर कहिले हुँदैन अन्त्य।
कहिल्यै हुँदैन। यो समाजहरूले सपोर्ट गर्नु पर्यो यस्तो कुरामा, यो जो नराम्रो कुरा छ यो हटाउनु पर्यो।
अब धेरैले के भन्छ भने धर्मको लागि पनि एउटा कानुन बन्नु पर्यो, यो राज्य सरकारले चाहिँ कडी कडाउ कानुन बनाउनु पर्यो भनेर भन्ने पनि सुनेको छ।
धर्मको लागि यो चाहिँ राइट हो, कानुन चाहिँ बन्नु पर्यो क्या।
होइन, धर्म त एउटा इच्छाले हुन्छ नि, स्वतन्त्र रूपले हुन्छ नि त, अनि सरकारले त्यसलाई चाहिँ डन्डा चलाउनु के यो उचित हुन्छ?
नै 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 नै, त्यो त्यति उचित त हुँदैन, तर गलत गर्नेलाई त राम्रोसँग कारबाही हुनु पर्यो, ऊ हुनु पर्यो। यो लाखौँ करोडौँ रुपियाँ आउँछ, कहाँ चाहिँ जान्छ त्यो भन्ने पनि हुन्छ नि त।
जस्तै धर्म परिवर्तन गर्दा पनि पैसाको चलखेल देखियो, होइन?
उनीहरू चलखल देखियो हो, यो धर्म परिवर्तन गराउन पनि पाइँदैन क्या। आफ्नो इच्छाले स्व इच्छाले भयो भयो होइन, यो परिवर्तन गराउन पाइँदैन। र यो करोडौँ रुपियाँ आउँछ, लाखौँ रुपियाँ आउँछ होइन, तर उनीहरूले चाहिँ जनतालाई देखाउनु पर्यो। म चाहिँ होइन, म एउटा उदाहरणले भन्छु, म यो मन्दिर भएँ, म यहाँको ऊ भएँ, यो कुनै अध्यक्ष भएँ, यहाँको संस्थापक होइन, पुजारी भएँ, त्यो आएको पैसा हामीले यहाँ यति यति लगानी गऱ्यौँ, यति यति यो गऱ्यौँ, यो चाहिँ खर्च गरेँ, यति यो भयो, यो खालको चाहिँ जनतालाई पनि थाहा हुनु पर्यो, सबै जनतालाई।
पुजारी भए या संस्थापक व्यक्ति भए, यहाँ यो यो ठाउँमा खर्च गरे। तपाईँको विचारमा जुन अहिले धर्म परिवर्तन नेपालमा चाहिँ च्याउ जस्तै उम्रेका छन्, तर हाम्रो नेपाल सरकार गभर्मेन्टहरू चाहिँ यो विषयमा मौन बसिरहेछ भने अब भनौँ धर्महरू हिन्दू परिवर्तन गराउने हिन्दूवादीहरूले पनि कति ठाउँमा चाहिँ हिन्दू परिवर्तन गर्ने ठाउँमा गएर चाहिँ त्यहाँनिर चाहिँ पक्रेर चाहिँ उसलाई कारवाही गरेर चाहिँ पुलिस प्रहरीको पनि जिम्मेवारी लगाएको छ। तर आजसम्म पनि त्यस्ता भनौँ न जिम्मा पुलिस प्रहरीको जिम्मा लगाउने त्यस्ता दोषीहरूलाई, धर्म परिवर्तन गराउने त्यस्ता व्यक्तिहरूलाई चाहिँ एउटा भनौँ न कानुनले चाहिँ धेरै उसलाई सजाय दिनु नसकेको कारणले गर्दाखेरि जति पक्रेर पुलिस चौकीमा बुझायो त्यति नै धर्म परिवर्तनको चाहिँ त्यो चाहिँ भइरहेको छ क्या। अब यसलाई चाहिँ हाम्रो सरकारले चाहिँ कस्तो खाले नियम कानुन बनाउनु पर्ने हुन्छ, दोषीलाई कस्तो कडाइ सजाय हुनुपर्छ तपाईँको विचारमा?
होइन, कडाभन्दा कडा कारबाही हुनुपर्छ र कसैलाई उसको स्व इच्छा बाहेक धर्म परिवर्तन गराउन पाइँदैन। नेपाली कानुनी हिसाबमा कुनै शास्त्रमा पनि लेखेको हुँदैन, उसको इच्छा विपरीत तैँले चाहिँ धर्म परिवर्तन गर्नुपर्छ, यसको इच्छाले, यसको चाहनाले, आफ्नो मनबाट चाह्यो भने उसले गर्न पाए, त्यो खासै नगरेकै राम्रो।
ठिक छ, अब हामी धर्म परिवर्तनको धर्मको कुरा भन्दा पनि अब हामी धामी झाँक्रीतिर पनि जाउँ, किनभने धामी झाँक्रीले पनि यहाँ काठमाडौँमा चाहिँ राजधानीमा चाहिँ तहल्का मचाइरहेछ, कति पीडित बिमारीहरूलाई उपचारको क्रममा चाहिँ उसको घर खेतै खाएको छ।
मलाई त लाग्छ। हो, त्यो त्यो त्यो
यो विषयमा के भन्न चाहनुहुन्छ तपाईँ?
यो विषयमा म भन्न चाहन्छु कि यो सबै भ्रम हो, भ्रम। यतिसम्म अन्धा भइसकेछन् कि हाम्रा नेपाली जनताहरू पनि त्यो विश्वास कस्तो मान्छेलाई गर्दैछन् त, जो कि पैसाकै लागि। मैले एउटा ज्योतिष टाइप थियो होइन, त्यही त धामी झाँक्री, उहाँ चाहिँ होइन, अब ज्योतिष पनि भन्नुहुन्छ नि त आफूले आफूलाई।
धामी झाँक्रीको आफूलाई धामीले ज्योतिष भन्छ, गुरु भन्छ, यो कतिको सत्य हो तपाईँको विचारमा कि होइन?
हो, हामीले चाहिँ गुरु मानिदिनु पर्ने, आफूले भनेर बन्छ त, त्यो हो नि त यार।
अनि धामी झाँक्रीले चाहिँ ज्योतिष गुरु भनेर चाहिँ आफूलाई चाहिँ उपनाम जोड्छ,
आफूलाई माथि उपनाम जोडिरहेको हुन्छ, ए फल्नो धामी फल्नो झाँक्री जो गुरु।
गुरु ज्योतिष भनेर।
त्यो
होइन, तपाईँको विचारमा धामी झाँक्री र ज्योतिष गुरु भनेको फरक फरक हो कि होइन?
यति सस्तो यो नै यति सस्तो भइदियो कि यो धामी झाँक्री माता भन्ने शब्द नै हरेक मान्छे म माता, म धामी, म झाँक्री, यति सस्तो पनि नबनाउनु क्या।
यहाँसम्म कि डक्टरसम्म उपनाम प्राप्त भइसक्यो।
त्यही त भइसक्यो, कसरी कुन चाहिँ उसबाट पाउनु भएको भन्ने हो क्या।
धामी झाँक्री त वन जङ्गलमा मसान घाटमा गएर तन्त्र मन्त्र विद्या सिक्ने हो नि त। यहाँ त आजभोलिको धामी त फेसबुकबाट अटोमेटिक तन्त्र मन्त्र सिकेर पनि धामी झाँक्रीको काम गरिसकेको छ। यस्तो धामी झाँक्रीले उपचार गरेको, फुफा गरेको ठिक हुन्छ त, निको हुन्छ त, रोगीहरूको उपचार हुन्छ त?
त्यो भ्रम हो, भ्रम हो, त्यो चाहिँ भ्रम हो। अब यस्तो हुन्छ, उसको ठिक हुने बेला भए हुन्छ, त्यसले फुफू गर्यो, ल यसले गर्दा ठिक भयो भन्ने हुन्छ, 2-4 दिनपछि त्यही हुन्छ मेरो हिसाबमा।
तपाईँ पनि बिमारी पर्दा धामी झाँक्रीमा जानुभएको छ कि छैन?
म अब सत्य कुरा भन्नुपर्दा कहिलेकाहीँ मलाई पनि धामी आउँछ, देउता आउँछ।
नढाँटेको नभन्नुहोस्।
मैले कसरी आउँछ भन्दा हामीले चाहिँ मलाई कुनै केही भइरहेको छ अथवा मैले यो के भन्छ मिन्स भएको लेडिजको हातको खाना खाँदैन होइन, मैले मिन्स भएको लेडिजलाई छुँदैन होइन।
किन तपाईँकोमा त्यो धामी झाँक्रीको चाहिँ देउता आउँदाखेरि?
मलाई धामी झाँक्री होइन, हामी एउटा पश्चिमको मान्छे हो, देउता मान्छौँ होइन। तर अहिले चाहिँ मलाई त्यस्तो हुँदैन, पहिला हुन्थ्यो होइन।
होइन, तपाईँले भन्नुभयो नि मिन्स भएका केटीहरूले दिएको चाहिँ खाँदिनँ छुँदिनँ भन्नुभयो, तपाईँ पनि त महिला हुनुहुन्छ, केटी हुनुहुन्छ, तपाईँमा मिन्स हुन्छ कि हुँदैन?
म हुन्छ,
अनि तपाईँमा हुन्छ भने अनि किन भेदभाव तपाईँले?
मैले भेदभाव गर्न खोजे होइन, होइन होइन होइन
अनि तपाईँले उहाँ मिन्स भएको केटीले दिँदाखेरि म खाँदिनँ छुँदिनँ भन्नुभयो नि
होइन, यो सत्यता पनि हो। तर तपाईँ पश्चिमतिर जानु होला, उहाँको देउताहरू हेर्नु होला, कति शक्तिशाली देउताहरू पनि छन्, कति पश्चिममा दैलेखतिर जानु होइन, कति शक्तिशाली पनि छन् कि यसै भ्रम हुनेवाला पनि छैनन् कि, शक्तिशाली सत्य देउताहरू पनि छन् होइन।
पश्चिममा।
यसमा चाहिँ मैले विश्वास गर्छु, किन मै विश्वास नगर्ने मान्छे हो क्या होइन। जब कि खुदै आफूलाई हुन्छ नि तब विश्वास गरिन्छ।
तपाईँलाई पनि परेको छ यो।
मलाई पनि परेको छ।
जस्तै भनौँ न, अब ठिक छ तपाईँ मिन्स हुनु भएन, तपाईँको साथीभाइ केटीहरू चाहिँ मिन्स हुँदाखेरि तपाईँले त पश्चिममा चाहिँ छुचा गर्नुहुन्न, दिएको खाँदैन। जब तपाईँ पनि मिन्स भयो भने अनि तपाईँ पनि त एउटा ठाउँमा कुनामा बस्ने अवस्था हुन्छ नि त।
हामी पनि साइडमा बस्छ, त्यो घरमा पनि जाँदैन, त्यस्तो हुन्छ।
ए,
अनि
अहिले पनि चलन त्यो चलिरहेछ?
सुर्खेततिर, पश्चिमतिर, दैलेखतिर त्यो चलिरहेको छ। अनि 4-5 दिनसम्म घरमा जाँदैन।
अनि कहाँ बस्छ त त्यो मिन्स भएको केटीहरू चाहिँ?
अनि एउटा सानो घर बना हुन्छ कटेर, त्यहीँ बस्छ। त्यही पश्चिमतिर प्राय अहिले पनि छ, मेरै घरमा छ।
अहिले पनि त्यही चलन छ? यो चलन त हटिसक्यो भन्छ नि धेरै जसोले।
कहाँ हट्नु, कैलालीतिर यत्रो सर्पले टोके मऱ्यो भन्ने न्युजहरू आइरहेको हुन्छ हरेक, तपाईँहरू मिडियाकर्मी हो।
ए,
तर चाहिँ यो चाहिँ हटेको छैन। तर मलाई लाग्छ अलिकति यो चिजमा चाहिँ हट्नुपर्ने हो जस्तो लाग्छ। किन
अनि यो विरोधमा तपाईँहरू किन आवाज उठाउनुहुन्न त?
उठाइरहेको हुन्छ मैले, बरु घरको एउटै साइडमा राखिदिनु न, घरभित्रै राख्नुहोस्, यति छुवाछुत गर्नुपर्ने ऊ छैन अहिले यो उसमा जेनेरेसनमा आएर पनि।
ओहो, तपाईँले त एउटा एकदम सिरियस कुरा उठाइदिनु भयो कि जुन अहिले पश्चिमतिर चाहिँ जुन चेलीबेटीहरू मिन्स हुँदा चाहिँ उसलाई चाहिँ अलग्गै एउटा गोठ बनाएर राख्दाखेरि चाहिँ त्यहाँ सर्प आएर चाहिँ सर्पको टोकाइबाट चाहिँ धेरै चेलीबेटीको मृत्यु भएको भनेर तपाईँले एउटा जानकारी गराउनु भयो नि। यो साह्रै दुर्भाग्य हो नि त। बिचरा हेर्नुहोस्, ऊमाथि त धेरै अन्याय अत्याचार गर्यो नि त।
हुम्ला जुम्ला कालीकोटतिर होइन हुन्छ। अहिले यो नियम कानुनले गर्दा कतिपयले खासै त्यति उ गर्दैनन्, तर छुट्टै घर बनाइएको हुन्छ। हामीले सचेतना पनि गराइरह हुन्छ।
कस्तो खाले हुन्छ त जब मिन्स हुँदाखेरि त्यो केटीहरूलाई राखिन्छ नि, त्यो कस्तो खाले घर हुन्छ कि झ्याल ढोका हुन्छ कि हुँदैन?
अब
त्यहाँ व्यवस्था कस्तो हुन्छ, सुत्ने बस्ने खाने कस्तो हुन्छ त्यो अवस्था?
कतिपय ठाउँमा राम्रै बनाइरहेको हुन्छन्, कतिपय ठाउँमा यत्तिकै बाहिर पनि बस्नुपर्छ। मै कतिपय म सुर्खेत गएको बेला यसो बाहिरै बसेको।
ए, तपाईँ सुर्खेत जानुभएको बेलामा घरतिर जानुभएको बेलामा मिन्स हुँदाखेरि आफै बस्नुहुन्थ्यो कि तपाईँलाई बसाउनु लगाउँथ्यो, बाध्यता बनाउँथ्यो घर परिवारले?
अब यस्तो हुन्छ, घर हाम्रै यो हिसाब अनुसार यो जो संस्कार संस्कृति छ नि पश्चिमतिरको, यो अनुसार हामीले त्यो पानी नछुने, भाँडा नछुने, घरभित्र नजाने, 5 दिनसम्म, 6 दिन, 7 दिनसम्म बाहिरै बस्ने भन्ने चाहिँ हाम्रो त्यतातिरको चलन थियो पनि, छ पनि अहिले।
अहिले पनि छ त्यो चलन?
अहिले पनि छ।
अहिले तपाईँ जानुहुन्छ कि हुन्न पश्चिमतिर आफ्नो घरतिर?
म त गएको छैन, म त गएन, धेरै धेरै भइसक्यो।
धेरै भएन जानुभएको? अब पहिला जानुभयो, अहिले चाहिँ जानुभएको छैन। जस्तै छ नि अहिले जुन यो जुन तपाईँ काठमाडौँमा आइसकेपछि यस्तो तपाईँले भेदभावहरू छोरी चेलीमाथिमा भएको देख्नुभयो कि भएन?
मैले देखेँ।
यहाँ पनि छ, काठमाडौँमा पनि छ?
ए काठमाडौँमा भन्नुभयो, म त यता नै काठमाडौँमा त्यस्तो देखिनँ, काठमाडौँमा छैन, गाउँघरतिर छ, पश्चिमतिर हुम्ला जुम्लातिर छ।
ए, गाउँघरतिर छ, पश्चिमतिर यतातिर अहिले पनि चलन छ यस्तो। ए, हुम्ला जुम्लातिर पनि जानुभयो तपाईँ?
म गएको छु।
कुन कुन ठाउँमा जानुभयो, घुम्नुभयो तपाईँ?
म राराताल म खासै घुमेको त छैन, तर गएको छु। मानमा, लालु यो सबै ठाउँतिर घुमेको छु। यसो साथीभाइसँग सर।
ए, यस्तो तपाईँमाथि व्यवहार गर्दाखेरि घर परिवारले नै मिन्स हुँदाखेरि अलग्गै सुत्ने, अलग्गै खाने, अलग्गै बस्ने, यो व्यवहार देख्दाखेरि तपाईँलाई पनि कहिले कहिले दिक्क लाग्छ कि लाग्दैन? यस्तो चलन हट्नुपर्छ भन्ने लाग्छ कि लाग्दैन?
लाग्छ, हट्नुपर्छ भन्ने चाहिँ।
लाग्छ है।
हो, तपाईँ महिला भएको कारणले, एउटा लेडिज भएको कारणले तपाईँले पनि त अब हाम्रो मिडियाबाट पनि एउटा सन्देश दिनु सक्नुहुन्छ नि, किनभने यस्तो चेलीबेटीलाई, छोरीलाई चाहिँ मिन्स हुँदाखेरि यसो भेदभाव नगर्नु, किनभने यसमा चाहिँ धेरै दुर्घटना पनि घटेका छन्।
हो,
सर्पको टोकाइबाट कतिको चेलीबेटीको मृत्यु भएको छ होइन, आफ्नो परिवारले आफ्नो सन्तान गुमाउनु परेको छ। हो, यस्तोलाई चाहिँ रोक्नुको लागि चाहिँ मिन्स हुँदा पनि नहुँदा पनि घरमा चाहिँ चेलीबेटीलाई जसरी पहिला सम्मान दिन्थ्यो त्यसरी नै सम्मान दिएर राख्ने त कर्तव्य हो नि त आमा बुवाको, होइन? यो रीतिरिवाजलाई चाहिँ अब हटाउनु पर्यो।
हटाउनु पर्यो। जो होस् अहिले नयाँ सरकारले सबैतिर ठाउँ ठाउँमा गएर उहाँहरूलाई सचेतना, यो जनचेतना पनि दिनु पर्यो। अनि धेरै कुराहरू पनि सिक्न बाँकी छ पश्चिमतिर। यो कुरामा खासै नलेज पनि छैन, नियम कानुन पनि त्यति थाहा हुँदैन गाउँतिरको मान्छे।
तपाईँको आवाज अलिकति दबियो नि, किन?
ए होइन, मलाई हार्टको प्रब्लम छ, बोल्दा बोल्दै यो स्वर।
ए ठिक छ, ए सानो हुन्छ स्वर। अब भन्नुहोस्, त्यो धामी झाँक्रीले जुन फुफा गरेको कतिको तपाईँको विचारमा चाहिँ त्यो फुफा गर्दाखेरि निको भएको कतिको देख्नुभएको छ तपाईँले?
मैले त देखेँ खुदै, मलाई पनि भएको छ। यसमा चाहिँ जो असली धामी झाँक्री हुन्छ नि होइन, जो म यता काठमाडौँको त यो कुनै पनि विश्वास मान्दैन, गाउँघर अब मलाई कहीँ पनि गाउँघरतिरको नि मैले मान्दैन, जो कट्टर आउँछ नि उसलाई मैले उसलाई चाहिँ विश्वास गर्छु।
ए काठमाडौँको धामी झाँक्रीलाई विश्वास छैन? कस्तो धामीसँग तपाईँ विश्वास गर्नुहुन्छ, त्यो धामीले निको बनाइन्छ भनेर?
जब कि म त मेरै दाइले निको बनाउनुहुन्छ, अरूमाथि विश्वास छैन मलाई।
तपाईँको दाइ पनि धामीको काम गर्नुहुन्छ?
मेरो दाइ धामीको काम गर्नुहुन्न, उहाँको आफै काम गर्नुहुन्छ, आफ्नै छुट्टै खालको व्यवस्थापन गरेर बाहिर बस्नुहुन्छ।
अनि उहाँले चाहिँ फिस कति लिनुहुन्छ धामी झाँक्री गरेर
नै फिस बाहिर कसैलाई पनि गर्नु हुँदैन, आफ्नो घरमा परिवारमा उहाँलाई चाहिँ धामी यसरी बस्ने होइन, मलाई केही भइरहेछ भने उहाँलाई अचानक कमाउँछ, त्यस्तो टाइपको उहाँले भनेको मलाई हरेक कुरा पुगेको छ क्या।
परिवारमा?
जब कि मलाई विश्वास हुन्थेन होला, यहाँनिर तपाईँ आगो बाल्नु, तपाईँ योमा टेक्न सक्नुहुन्छ एकछिन, अनि मेरो दाइले समाएर यस्तरी आगो खानुहुन्छ, अनि त्यो शक्ति नभएर के हो त? कुनै जादु टुना छैन मेरो दाइ, बिचरा सोझो दाइ हो।
कहाँ हुनुहुन्छ अहिले तपाईँको दाइ?
मेरो दाइ बेङ्गलोरतिर हुनुहुन्छ, आफ्नो नेपालमा हुनुहुन्न।
ए नेपालमा हुनुहुन्न? एकचोटि नेपाल आउँदाखेरि हामीसँग सम्पर्क गराउन सक्नुहुन्छ?
मेरो दाइले त मारिहाल्छ मलाई, कहाँ नेपालमा फर्किँदैन अब, कहाँ त धामी झाँक्री नै होइन, यस्तो कुराहरू मनै पराउँदैनन् फ्यामिलीलाई।
होइन, नेपालमा आइसकेपछि
अब नजोड्नु थियो, यसमा जोडेँ अलिकति, किनकि त्यो होइन विश्वास
होइन, एउटा राम्रै हामीले कुरा गरिरहेको छु, त्यस्तो नराम्रो कुरा गरेको छैन। अब आएपछि चाहिँ उहाँलाई हामीसँग भेट गराइदिनु, जोडाइदियो भने केही ज्ञानहरू उहाँबाट सिक्न पाइन्छ नि त।
होइन, त्यस्तो खालको इन्ट्रेस्ट छैन उहाँहरूलाई।
ठिक छ। अब भन्नुहोस्, यो अहिलेको काठमाडौँका धामी झाँक्रीले जसरी तन्त्र मन्त्र गरेर फुफा गरेर चाहिँ निको बनाइदियो भनेर चाहिँ मिडियामा बोलिरहेछ, यो यसलाई चाहिँ कतिको विश्वास गर्नुहुन्छ तपाईँ?
मैले त 100मा 1% पनि गर्दिनँ, यस्तो विश्वासै गर्दिनँ।
अब त्यस्तो धामी झाँक्रीबाट चाहिँ ठगिनुबाट बच्नको लागि त्यस्ता रोगी पीडित आमा बुवा दिदी बहिनी भाइ बहिनीहरूलाई के सन्देश दिन चाहनुहुन्छ तपाईँ?
म विश्वास नगरौँ यो ठगीहरूलाई, यस्तो ठग्नेहरूलाई किन विश्वास गर्नुहुन्छ? आफै फस्ने हो, आफ्नै हो जाने हो पैसो। अब पैसा बिना उनीहरूले काम गर्दैनन्। पहिला भन्छन् कहिले जन्मेको, कहाँ जन्मेको, मिति पनि टिकटक लाइफमा आएर क्या फेरि कहिले जन्मेको कहाँ हो। अनि उनीहरूले अब उनीहरूमा कुनै नलेज हुन्छ होला अलिकति, त्यसपछि गुगल कतै कतै सर्च गरे हुन्छन् होला कतै होइन। तपाईँ यति महिना यो गते जन्म्या हो भन्छन् होइन। अनि हजुर मिल्यो ठ्याक्क, उनीहरूले पनि विश्वास दिलाउने टाइपले भन्छन् क्या, मिल्यो हजुर ठ्याक्कै मिल्यो भन्छन् होइन। अनि पछि गएर के भन्छन् थाहा छ? अनि ल तपाईँ वाट्सएप छ मेरो बायोमा, योमा कल गर्नु होला हजुर भन्छन्। अनि उनीहरूले वाट्सएपमा कल गर्छन्, पहिला हेरेको यति फी लाग्छ, मैले राम्रोसँग हेर्ने हो भने यसमा चाहिँ 5000, 2000, 3000, 1000 हाल्नु भन्छन्। ट्याक्क पे गर्यो, अनि उता पे भयो, स्क्रिनसट पठाउनु भने पठायो होइन। त्यसपछि उनीहरूले भन्छन् तपाईँको यो यो रहेछ, तपाईँको राम्रो हुन्छ, पूजा गर्नुपर्छ भन्छन् होइन। पूजा गर्दा यति यति सामान लाग्छ, यति यति उ लाग्छ, अनि पैसा पठाइदिनु म पूजा गर्छु भन्छन्। लौ त भनेर ट्याइँ पैसा हाल्यो, घन्टी बज्यो उता पैसा आएको। फेरि एउटा भिडियो बनाएर अब टाढा छन् भने बाहिर बसेर पनि गरिरहेछन् कि, एउटा मलाई नै गरेका छन् कि त्यस्तो। म पनि होइन,
अनि तपाईँ जस्तो एउटा होनहार बुद्धिजीवी मान्छेहरू कसरी ठगिनु भयो त तपाईँहरू?
म त्यस्तो मैले पैसै तिरिनँ नि त, मलाई थाहा थियो नि त होइन, त्यो भएर मैले त तिरेँ होइन, साँच्ची नै अहिले पनि भन्छु होला त्यो मान्छे त्यो त होइन, बसिरहेको धेरै मान्छेले हामी साथी ग्रुपै गरे हो नि त।
अनि पैसा राख्नुमा ठ्याक्क घन्टी बज्यो भनेर भन्नुहुन्छ।
अनि त्यसपछि उहाँले चाहिँ के भन्छन्, म पूजा गर्छु यो यो किन्न होइन, धेरै होइन तपाईँको $100 मात्रै लाग्यो बाहिर बस्ने मान्छेले क्या पूजाको सामान किन्न भन्छन्।
उनीहरूले एउटा भिडियो खिचेर ओम नमः शिवाय ओम तरम तरम त्यो मन्त्र के मलाई त आउँदैन है, त्यो मन्त्र जपेर मतलब पढे हुन्छ नि, किताब हुन्छ, त्यो त जसलाई पनि आउँछ त, किताब लियो भने त मैले पनि पढ्न सक्छु होइन। अनि उनीहरूले उ गर्छन्, ल पूजा गर्दै भन्छन्, नारियल फुटाउँछन्, यो त्यो गर्छन्, ध्वजा सजा राख्छन्, अनि ल गऱ्यो भने भिडियो बनाएर पठाउँछन् होइन बाहिर बस्ने मान्छेले। अनि जब कि भिडियो बनाएर पठाउँछन् अनि त्यही सामान चाहिँ अर्कोलाई ठ्याक्क तपाईँले पूजा गर्नु छ मैले यतिको सामान ल्याएँ भन्ने, जब कि त्यसलाई यहाँ 100-150 को सामान हुँदैन, उहाँहरूले चाहिँ $100 को बनाइदिनुहुन्छ होइन, 14,000 नेपाली, 14-15 हजार झ्याम्म खाइदिन्छन् क्या।
14-15 हजार नेपाली ठगे झ्याम्मा खाइदियो भन्नाले धामी झाँक्रीको यत्रो डेभलप भयो हेर्नुहोस् त।
हो,
धामी झाँक्रीहरू त्यो गुरु भन्नेले चाहिँ होइन अहिले युट्युबबाट, फेसबुकबाट, टिकटकबाट चाहिँ ठग्ने काम चाहिँ गरिरहेको छ।
यो ठगी नै भन्छु। जोगी असली धामी झाँक्री हुन्छ, उसलाई न चर्चाको हुन्छ, न पैसाको लोभ हुन्छ, न केही हुन्छ। उनीहरूले आफ्नो टिकटकको बायोमा चाहिँ वाट्सएप नम्बर किन राख्छन् त? पैसा कमाउन। म त सिधा हिसाबले भन्छु,
यस्ता जोगी धामी झाँक्रीहरूलाई गुरु भन्नेले चाहिँ जुन आफ्नो नम्बर राखेर चाहिँ टिकटकमा विज्ञापन गरिरहेका छन् नि, पैसा कमाउने धन्दा गरिरहेछ नि, यसबाट सचेत हुनुका लागि ती नेपाली दाजुभाइ देश विदेशमा रहनुभएकोलाई के सुझाव सल्लाह दिनु चाहनुहुन्छ र यस्ता ठगी नम्बरहरू राखेर चाहिँ पैसा कमाउने जुन काम गर्नु भइरहेछ नि, हो यस्ता धामी झाँक्री जोगीहरूलाई चाहिँ के तपाईँ भनौँ न उसलाई चाहिँ सुझाव दिन चाहनुहुन्छ तपाईँको विचारमा?
अब म भन्छु यस्ता ठगीहरूबाट बचौँ र धर्मको नाममा यस्तो नगरौँ र हिन्दू धर्मलाई बचाउँ भन्ने हो। एकदम हिन्दू धर्म चाहिँ बचाउनु पर्छ।
ठिक छ, हिन्दू धर्मलाई बचाउँ, तर धामी झाँक्रीले पनि यसरी कमाउने धन्दा चाहिँ अब टिकटकबाट, फेसबुकबाट, लाइभबाट गरिरहेछ नि, यस्ता ठगी धन्दा गर्ने धामी झाँक्रीलाई के भन्न चाहनुहुन्छ तपाईँ?
कमाउने धन्दा टिकटक फेसबुकबाट कडाभन्दा कडा कारबाही होस्, आएको सरकारले गरोस्, मेरो यही आग्रह छ। अब अरू के भन्नु है, यस्तो ठगहरू
ढ्याङ र ठट्टाएर त लुट्यो लुट्यो होइन, लुट्यो, अहिले त टिकटकबाट
लुट्यो लुट्यो। अहिले त टिकटक फेसबुक युट्युबदेखि नम्बरको बायोमा चाहिँ के अरे टिकटकको बायोमा चाहिँ नम्बर राखिरहेको हुन्छन् क्या, योमा कल गर्नु होला भनेर भन्छन् क्या, यो गर्नु होला त्यो गर्नु, हामी यो गरिदिन्छौँ, तपाईँले नसोचेको तपाईँको लभ बिग्रिएको छ भने हामीले सम्बन्ध बनाइदिन्छौँ, यो गरिदिन्छौँ त्यो गरिदिन्छौँ, बिहा गराइदिन्छौँ त्योसँग यो यार हुनुपर्ने चिज आफै भइहाल्छ क्या, उनीहरूले गराएर हुने हो र।
हो। अनि अर्को कुरा के देखियो भने यहाँ नेपालका धामी झाँक्रीहरू छन् नि, गुरु भन्ने को को के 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 का नाम छ, देवी देवताका नाम आफूलाई चाहिँ धारण गरेर चाहिँ मोबाइलबाट चाहिँ उपचार गर्ने, झारफुक गर्ने त्यो विधि अपनाएर छ नि, यो गलत हो कि सही हो तपाईँको विचारमा?
मोबाइलबाट नि फु गरेर, अब मैले यहाँबाट तपाईँलाई फु फु गरेँ भने त्यहाँ पुग्छ त, मैले सबै चिज हुन्छ त मोबाइलबाट?
तर पुगिरहेछ भन्छ नि त।
हावा त्यस्तो मान्छेलाई त कसो, त्यही मान्छे उल्लु हो क्या, ठगिने पनि त्यस्तै मान्छे हो।
अनि विदेशमा रहने, त्यो विदेशमा रहने नेपालीहरूलाई पनि त पुगिरहेछ भनेर झन् उहाँबाट पैसा पठाइदिइरहेको हुन्छ, मजाले लाखौँ लाख पैसा पठाइदिइरहेको हुन्छ,
उसको त्यो काम हुने बेला भएको हुन्छ, उनीहरूको ठ्याक्क बस उति बेलै उनीहरूले उसलाई गर्छन्, वर्षौँदेखि उ भइरहेको हुन्छ। यार यो क्यान्सर बिरामी झाँक्रीकोमा गएर हुन्छ त?
उही उपचार भएको छ भनेर उहाँ भिडियो भाइरल गरिदिइरहेको हुन्छ। धामी झाँक्रीले त मैले निको बनाइदिएँ भनेर डक्टरले गर्नु नसकेको काम हामी फुफा गरेर धामीले निको बनाइदियो भन्छ त।
ए गर्छन् धामीले हुने भए त यत्रो हस्पिटल केलाई खोल्नु पर्यो, यत्रो डक्टर केलाई चाहिनु पर्यो, डक्टरी 30-35 लाख खर्च गरेर किन पर्नु पर्यो? जाऊ धामी झाँक्री बन, सबै भनिदिन्छु म त ठिक हुन्छ भने। को छ त्यस्तो ठिक भएको?
40-50 लाख रुपियाँ खर्च गरेर डक्टर बन्नु सट्टा बरु धामी झाँक्री बन, खर्च गर्नु।
1 रुपियाँ खर्च नहुने, उल्टै 70-80 लाख कमाउने, बिल्डिङ जोड्ने, त्यो गर भन्छु म त। किन गर्नु पर्यो त खर्च? ऋण गाडेर बिचरा गरिबका छोराहरू पढिरहेको हुन्छन् डक्टरी।
यदि डक्टरले उपचार नगर्नु सकेको अवस्थामा धामी झाँक्रीले गर्छ भन्दाखेरि पढाइ लेखाइ त डक्टर बन्नु सट्टा धामी झाँक्री बनेको राम्रो नि
हो, यही गलत गलत सोचले, हाम्रो यो अन्धविश्वासले गर्दा कतिको ज्यान पनि गएको छ।
हो। तर नेपालीको जनचेतना आउँदैन नि त।
जनचेतना आउनु पर्यो दाजुभाइ, नेपाली जनता हो। अब नआए कहिले आउला कि? यति
तपाईँ जस्ता किशोरी केटीहरू, युवाहरू त अहिले पनि धामी झाँक्रीकोमा त चामल, अक्षता, भेटी, फलफुल लिएर त दौडिरहेको हुन्छ नि बिहान बिहान।
धामी झाँक्रीलाई खुवाउनु साटो आफ्नो बाउ आमालाई खुवाउ न।
अब विदेश जानुको लागि पनि धामी झाँक्रीकै देखाउँछ, जोखाना सोखाना, काम भयो भएन भन्ने पनि देखाउँछ।
यहाँको भिसा दिने मेन के भन्छ त्यही त मैले देखाएको छु।
भिसाको लागि पनि धामी झाँक्रीकोमै जान्छ।
यसले गर्दा ए भिसा अमेरिका अस्ट्रेलियाको लाग्यो, त्यो मेन पावरमा गएर लाउने हो क्या, त्यो धामी झाँक्री कहाँ छोडाएर लाग्ने थोडी हो। रोक्या काम बन्छ अरे, त्यो हावा सबै भ्रम लाग्छ क्या मलाई।
एउटा उखान सुन्नुभएको छ नि, काम गर्ने कालो मकै खाने भालु।
मकै खाने भालु हो, यही भइरहेछ अहिले।
तर नेपाली कहिल्यै सुध्रिँदैन जस्तो लाग्यो क्या।
ए मलाई पनि त्यति लाग्छ क्या।
अब नआएको जनचेतना कहिले आउँछ के?
फेरि त्यही पीडितहरूले के भन्छ भने यो ठगी धामी हो, यो झाँक्री हो, यो गुरुमा त्यो ठगी भनेर चाहिँ साथीभाइमा कुराकानी गर्दै गरेको हुन्छ। त्यो पनि त्यसको कुरा सुनेर पनि भोलि बिहान हुने बित्तिकै आफै दौडेको हुन्छ फेरि।
ओ त्यो पनि देखिरहेको छु। आफै दौडी पनि रहेको हुन्छ के।
यस्तो भनौँ न व्यवहार देख्दाखेरि, यस्तो अवस्था हेर्दाखेरि तपाईँलाई कहिले कहिले वाक्क दिक्क लाग्दैन?
मलाई त लास्टै वाक्क बित्छ, किन नेपालमा बसेछु होला, मलाई पनि जानु पर्थ्यो कतै, खाडी नै भए पनि नेपाल छोड्नु पर्थ्यो जस्तो लाग्छ, तर मन मान्दैन।
जस्तो यो अहिले नेपालमा धामी झाँक्री धामी मातेहरूको चलन आइरहेको छ नि, भोलिको दिनमा विदेशमा नेपालीहरू गयो भने त्यहाँ पनि विदेशीहरूलाई पनि धामी झाँक्रीकै उपचार गर्नु नलगाउला भन्ने छैन।
छैन छैन,
अब अन्तिममा आइसक्यो हामी। अब तपाईँले भन्नुहोस्, यो धर्मप्रति चाहिँ जुन एउटा चाहिँ विवाद खडा गरेको छ नि, यस्तो विवादलाई रोक्नुको लागि तपाईँको सुझाव सल्लाह के छ बताइदिनुहोस्।
विवाद नगरौँ, चर्काचर्की नगरौँ, यो चर्चामा आउने विवादमा आउने धर्मलाई चाहिँ नजोड्नु, विशेष गरेर धर्मलाई चाहिँ नजोड्नुहोस्।
धर्मका नाममा चाहिँ
तपाईँ यत्तिकै आउन चाहनुहुन्छ भने आउनुहोस् होइन, तर धर्मलाई चाहिँ ल्याएर बदनाम हुने चाहिँ काम नगर्नुहोस्।
गर्ने चाहिँ काम नगर्छ। हस् त, आफ्नो अमूल्य समय दिनुभएकोमा तपाईँलाई धन्यवाद।
Thank you so much, हस् धन्यवाद।